माननीय सभामुखज्यू, हामी कर्णाली प्रदेश सरकारको 2081-82 को नीति तथा कार्यक्रममा छलफल गर्ने क्रममा छौँ। सामान्यतया नीतिले कुनै कार्यक्रम सञ्चालन गर्ने दिशा प्रदान गर्दछ। फरक फरक राजनीतिक व्यवस्थामा फरक फरक राजनीतिक व्यवस्था अनुसार आफ्ना नीतिहरू बदलिने गर्छन्। अहिलेको परिस्थितिमा हामी लोकतान्त्रिक गणतन्त्रात्मक सङ्घीय व्यवस्थामा छौँ। सामाजिक न्यायसहितको समाजवाद उन्मुख अर्थव्यवस्था र यसले अगाडि बढाएका कार्यक्रमहरूलाई पुरा गर्ने सन्दर्भमा सुखी नेपाली समृद्ध नेपालको लक्ष्य अनुसार हामीले यो कर्णाली प्रदेशको नीति त्यही अनुसार बनेको हो भन्ने मैले बुझ्दछु। त्यही अनुसार विचार र विचार अनुसार नीतिहरू बदलिने गर्छन्। समय र परिस्थिति अनुसार पनि नीतिहरू बन्ने गर्दछ र नीति अनुसार नै कार्यक्रम बन्ने गर्दछ। तर पनि हामी सबैको ध्येय भनेको मानवको हित र मानव कल्याण गर्ने भन्ने हो। मलाई लाग्दछ यो 2081-82 को नीति तथा कार्यक्रमले प्रस्तुत गरेका नीति तथा कार्यक्रमले यो कर्णाली प्रदेशका आम मानवहरूको पक्षमा, आम जनसमुदायको पक्षमा यसले न्याय गर्दछ भन्ने कुरा मैले महसुस गरेको छु। वास्तवमा नीति निर्माणका सन्दर्भमा केही कुराहरू, नीति निर्माण तयका सन्दर्भमा केही कुराहरू गरिएका हुन्छन्। हामीले यो आएको नीति तथा कार्यक्रम यो कर्णाली प्रदेशको विश्वसनीय तथ्याङ्कको आधारमा आएको छ भन्ने कुरा मैले बुझेको छु। यथार्थपरक र कार्यान्वयन योग्य हुने गरी आएको छ भन्ने कुरा पनि मैले बुझेको छु। हामीसँग जे स्रोत र साधन छ, नीतिमा धेरै कुराहरू राख्न सकिन्छ, तर त्यो नीतिमा राखिएका कुराहरूले हामी कार्यक्रमहरू सञ्चालन गर्न सक्छौँ कि सक्दैनौँ र त्यो कार्यक्रम सञ्चालन गर्नका लागि हामीसँगको स्रोत र साधनको उपलब्धता के हो भन्ने कुराको उपलब्धता के हो भन्ने कुरामा हामी प्रष्ट हुनुपर्दछ भन्ने मलाई लाग्दछ। यो नीति तथा कार्यक्रम हामीसँग यो कर्णाली प्रदेशमा जे साधन र स्रोत उपलब्ध छ, ती उपलब्ध साधन स्रोत र समय हामीसँग जे छ र हाम्रो क्षमता के हो, त्यो क्षमताका आधारमा आएको छ भन्ने कुरा मैले यहाँ बुझेको छु। अर्को कुरा, हामीले हाम्रो आन्तरिक आयलाई कसरी बलियो बनाउन सकिन्छ, हाम्रो राजस्व, हाम्रो आम्दानीलाई कसरी बलियो बनाउन सकिन्छ, कर्णाली प्रदेशको समृद्धिको आधारलाई निर्माण गर्नका लागि हाम्रो आन्तरिक आयलाई बलियो बनाउनु पर्ने एउटा हाम्रो दायित्वलाई त्यो कुरा पुरा गर्नका लागि यो नीति तथा कार्यक्रम त्यही अनुसार आएको छ भन्ने कुरा पनि यहाँ मैले राख्न चाहन्छु। अर्को कुरा, यो नीति तथा कार्यक्रममा योजनाको स्थिति बसाउने कुराहरू आएको छ। यो एउटा महत्त्वपूर्ण कुरा छ। त्यसका लागि कानुन निर्माण गर्ने कुरा एउटा पोजिटिभ सकारात्मक पक्ष हो भन्ने कुरा मैले बुझेको छु। योजना निर्माणका सन्दर्भमा जुन नीतिगत सुधारका कुराहरू आएका छन्, यी कुराहरूले मलाई लाग्दछ विगतमा भएका केही हाम्रा त्रुटिहरू, कमी कमजोरीहरू, योजना निर्माणका कमजोरीहरूलाई पनि यसले चाहिँ हटाउँदै जानेछ भन्ने कुरा मैले महसुस गरेको छु। वास्तवमा आज हामीसँग कुन ठाउँमा कुन योजना पर्यो, कुन जिल्लामा कुन योजना पर्यो, को व्यक्तिका कसका योजना परे भन्ने कुराहरू महत्त्व भइरहेको यो परिस्थितिमा आज जुन नीति तथा कार्यक्रम आएको छ र त्यही अनुसार जुन खालका योजनाहरू निर्माण बन्ने भइरहेका छन्, मलाई लाग्दछ भोलिका दिनहरूमा आगामी दिनमा त्यो कुरालाई मेटाउँदै जानेछ भन्ने कुरा पनि म यहाँ प्रस्तुत गर्न चाहन्छु, राख्न चाहन्छु। अर्को कुरा यहाँ सुशासन र सामाजिक न्याययुक्त समृद्ध कर्णाली निर्माण गर्ने सन्दर्भमा आर्थिक समृद्धिका कुरा, सामाजिक न्यायका कुरा, गरिबी निवारणका कुरा, रोजगारी सिर्जनाका कुरा र उद्यमशीलताको विकास का कुराहरू आएका छन्। यसले समग्रतामा कर्णाली प्रदेशको समृद्धिलाई अगाडि बढाउने गरी आएको छ भन्ने कुरा मैले महसुस गरेको छु। र यस अन्तर्गत कृषिमा एक पालिका एक कृषि पाठशाला भन्ने जुन कार्यक्रम आएको छ, त्यो कार्यक्रम पनि अहिले नयाँ आएको कार्यक्रम, त्यो महत्त्वपूर्ण छ। र समृद्धि परियोजना अन्तर्गत खाद्य पोषणका कुराहरू आएको छ, यो अझै महत्त्वपूर्ण छ भन्ने मलाई लाग्दछ। कतिपय चाहिँ सीमान्तकृत व्यक्तिहरू, कतिपय चाहिँ गरिबीमा रहेका व्यक्तिहरूको खाद्य सुरक्षा गर्ने र त्यसको पोषणको पनि सुरक्षा गर्ने सरकारको दायित्व हो। त्यो दायित्व अन्तर्गत यो आएको छ भन्ने कुरा मैले बुझेको छु। र कृषिमा अलिकति आउनुपर्ने के थियो भन्दा अलिअलि हाम्रो स्याउका सन्दर्भमा प्रष्ट देखिएन, सुन्तलाका सन्दर्भमा, अदुवाका सन्दर्भमा, टिमुरका सन्दर्भमा, ओखर र अमलाका सन्दर्भमा अलि ठुल्ठुला फारमहरू बनाएर हामीले त्यसलाई आन्तरिक आयका रूपमा चाहिँ वृद्धि गर्ने गरी त्यसमा कृषिमा आउनुपर्दछ भन्ने कुरा म यहाँ सुझावका रूपमा राख्न चाहन्छु। अर्को कुरा त्यही 7 नम्बरकै बुँदामा भूकम्प प्रभावित जिल्लामा भनिएको छ, त्यहाँ यो पोषण कार्यक्रम लगायत यो समृद्धि परियोजनाका कुराहरू भूकम्प प्रभावित जिल्लामा भनिएको छ। मलाई लाग्दछ भूकम्प प्रभावित जिल्ला त आफैमा हो, तर पनि के भने भूकम्प प्रभावित जिल्ला मात्रै होइन, विपदबाट पनि, बाढी पहिरोबाट पनि विगतमा धेरै अहिले चाहिँ भोकमरीमा रहनुपर्ने अवस्था आएको छ, त्यसलाई पनि हेर्नुपर्दछ भन्ने लाग्दछ। समय एकदम छोटो भएको छ, तर धेरै कुराहरू समेट्न नसक्ने अवस्था बनेको छ। सहकारी संस्थालाई नियमन गर्ने कुरा यो जरुरी छ। सुर्खेत विमानस्थललाई विस्तार र केन्द्रको निर्माण केन्द्र एउटा विमानस्थल केन्द्र बनाउने कुरा यो जरुरी छ, यसमा आएको छ। जथाभावी सडक निर्माणलाई निरुत्साहित गर्ने कुरा पनि यसमा आएको छ, यो सकारात्मक पक्ष छ। यस लगायत यो मुख्यमन्त्री डिजिटल शिक्षा र किताब रहित शुक्रबार जीवनोपयोगी शैक्षिक कार्यक्रम भन्ने महत्त्वपूर्ण रूपमा देखिएको छ भन्ने मलाई लाग्दछ। ब्याङ्क खाता छोरीको र सुरक्षा जीवनभरिको भन्ने जुन कार्यक्रम छ यसलाई उत्पादनशील कार्यक्रममा जोड्न जरुरी छ भन्ने कुरा म यहाँ सुझावका रूपमा राख्न चाहन्छु। कर्णाली खस प्रज्ञा प्रतिष्ठान बनाउन उपयुक्त हुन्छ भन्ने कुरा म राख्न चाहन्छु। र कर्णाली स्वास्थ्य विज्ञानका फ्याकल्टीहरूलाई अहिले त्यत्तिकै बसिरहेको छ। सुर्खेत अस्पताललाई शिक्षण अस्पताल बनाउने भन्दा पनि त्यहाँका फ्याकल्टीहरूलाई यहाँ उपयोग गर्ने कुरा राम्रो हुन्छ भन्ने म यहाँ सुझावका रूपमा राख्न चाहन्छु। यसै गरी अब यहाँभित्र धेरै कुराहरू सकारात्मक आएका छन्। यी सबै कुराहरूलाई राम्रोसँग हामीले कार्यान्वयन पक्षमा लग्यौँ भने मलाई लाग्दछ कर्णालीको समृद्धि हामीले हासिल गर्ने सन्दर्भमा केही रूपमा चाहिँ हामीले हाम्रा इँटाहरू थप्ने काम गर्नेछौँ भन्ने कुरा म यहाँ राख्न चाहन्छु। यति कुरा म यहाँ राख्दै धेरै कुराहरू छन्, तर पनि सुझावका रूपमा केही कुराहरू राख्दै यहाँबाट बिदा हुन्छु। धन्यवाद।